न त पानी परेको थियो न त बाढी आएको थियो, एकाएक भत्किन पुग्यो बाटो। दर्शकबिन, आज कुपनडोलमा बाटो भत्किने क्रम रहेको समाचार हामीले ल्याएका थियौँ तपाईहरुलाई र राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। ललितपुरको कुपनडोलमा हेर्दा हेर्दै सडक भाँसिएर वालवाल्ती निस्कियो पानी। ललितपुरको कुपनडोलमा सडक भाँसिएको छ। शनिबार दिउँसो करिब 2 बजे कुपनडोलको होटल हिमालय नजिकको सडक भाँसिएर वालवाल्ती पानी निस्किएको हो। पाटन ढोकातर्फ जाने सडक र पुलचोकतर्फ आउने सडक बीचमा रहेको पार्कको छेउबाट सडक भाँसिएर पानी बाहिर निक्लिएको हामीलाई जानकारी प्राप्त भएको छ। अकस्मात सडक भाँसिँदा एकजना घाइते भएको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसएसपी नरेशराज सुवेदीले सडक मुनिबाट लगिएको मेलम्चीको पाइप फुटेर पानी निस्किएपछि सडक भाँसिएको जानकारी दिएका छन्। सडक भाँसिएपछि कुपनडोल क्षेत्रमा जाम समेत भएको थियो। सवारी व्यवस्थापनका लागि यहाँ नेपाल प्रहरी र महानगर प्रहरी खटिएको हामीलाई प्राप्त जानकारीमा छ। शनिबार दिउँसो काठमाडौँको कुपनडोलमा सडक फुटेर पानी बगेको थियो। कुपनडोलबाट पुलचोकतर्फ जाँदा होटल हिमालय अगाडिको सडक फुटेर पानी निस्किएको हो। सडकबाट पानी निस्किँदा गाडी र मोटरसाइकल चालक र सडक छेउका व्यापारीहरू समस्यामा परेका छन्। उक्त पानी ढल फुटेर हो वा मेलम्चीको भन्ने कुरा मेलम्चीको पानी फुटेको भन्ने जानकारी प्राप्त भएको छ। पानी निस्किएका कारण सडक नै भाँसिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकबिन, आज हामीले ललितपुरमा कुपनडोलमा सडक भाँसिएको समाचार तपाईहरु समक्ष लिएर आयौँ। यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै आभारी छौँ र यस्तै र फरक फरक अपडेट तपाईहरु समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।